ल दामी झाँक्री, ल तपाईँहरू देख्न सक्नुहुन्छ है, आज उहाँहरूले पनि प्रदर्शन गरिराख्नु भएको छ। त्यतिखेर त भयङ्कर दुःख थिएछ नि त होइन?
अँ।
अहिलेको नानी केटाकेटीले त यो त स्वर्ग मान्दा हुन्छ होइन?
अँ, हो।
यी जहाँ भनौँ त्यहीँ ठ्याक्कै गाडीले ल्याइदिन्छ होइन त? तपाईँ सायद गाडीमै आउनुभएको होला, हिँडेर त आउनु भएन।
स्वर्ग भयो है।
यो बाटोहरू देख्दा अरे विरक्त चलो भन्दै हुनुहुन्छ।
विरक्त चलो कि खुसी लाग्यो? झन् पहिले बाटो थिएन, जङ्गल थियो होला।
यस्तो भयो भनेर
होइन नि, उहिले हिँडेको यसरी भयो, राम्रो भएछ, विरक्त लाग्यो भन्छ।
विरक्त लाग्यो, त्यसरी हिँडेको हामी।
उहिले त जङ्गल थियो।
गुराँस फुलेको छैन भन्नेहरूले हेर्नु होला, गुराँस फुलेको छ कि छैन। त्यसै गरी यो साइड पनि हेर्नु होला, गुराँस फुलेको छैन भन्नेहरूले फुलेको छ कि छैन यहाँ तपाईँ देख्न सक्नुहुन्छ। वरिपरि गुराँसै गुराँस फुलेको छ, कति धेरै फुलेको छ, फुलेको छ। हेलो बहिनीहरू कहाँ पुगिरहेको?
हामी मन्दिर।
यताबाट चाहिँ एकदमै व्यवस्थित पदयात्रा बनाइएको छ भने यो चाहिँ पुरानो पदयात्रा हो। यो सिँढीहरू तपाईँ देख्न सक्नुहुन्छ भत्किएको होइन, यसलाई चाहिँ मर्मत कार्य गर्न बाँकी नै छ। यो साइड चाहिँ यसरी बनाइसकेको छ व्यवस्थित पदयात्रा। साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै तिनजुरे क्षेत्रमा आइसकेका छौँ है। म तपाईँलाई यहाँको दृश्य पनि देखाउन लागिरहेको छु र म लगायत मेरो टिममा निकैजना आएका छौँ हामी। यो म तपाईँ त्यसै गरी उहाँ बहिनीहरू चाहिँ हाम्रो टिमबाट है, यो अगाडि जाँदै गरेको बहिनीहरू। ल खोइ अरू हाम्रो टिमको मान्छे यति नै हो। ल यहाँबाट बिस्तारै हिँड्ने है, बिस्तारै जाने। ल हेर्नु सक्नुहुन्छ गुराँस है, एकदम दामी गुराँस फुलेको छ। त्यसै गरी यति धेरै पर्यटकहरू आज आउनु भएको छ है। त्यसै गरी तपाईँहरूलाई म यहाँबाट अगाडि अझै बढेर देखाउँदै गइरहेको छु। नयाँ वर्षमा तपाईँहरू आउनु भ्याउनु भएको छैन भने पनि पुनः अरू दिन कुनै दिन फुर्सद मिलाएर तपाईँ आउनु सक्नुहुन्छ। यहाँको मनमोहक दृश्य लाली गुराँसको कैद गरेर लिएर जानु सक्नुहुनेछ। तपाईँहरू आउनु होला, एकदम राम्रो छ यो तिनजुरे क्षेत्र। यो बसन्तपुरदेखि मात्रै 3 देखि 4 किलोमिटर मासतिर रहेको ठाउँ है, एकदम बवाल छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बहिनीहरू घुमेर फर्किँदैछ। बहिनी कहाँबाट? तिनजुरेबाट। ल है साथीहरू, म देखाउँदैछु, म यो माथि डाँडामा जाँदैछु है। यो माथि डाँडाको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। यो डाँडामा कतिको रमाइलो छ, त्यो क्षेत्रबाट यो तल हेर्दाखेरि कस्तो देखिन्छ त्यो पनि म देखाउन लागिरहेको छु। ल साथीहरू, बाटो चाहिँ एकदम अलिक अप्ठ्यारो अप्ठ्यारो छ यहाँबाट है। यो चाहिँ सर्टकट बाटो हामी हिँडिरहेको छौँ। र यसरी आफ्नो आफ्नो टिम आफ्नो आफ्नो टोलीहरू छ होइन, बब्बाल रमाइलो छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी नाचिरहेको है, रमाइलो गरिरहेको दृश्य। ल यो साइड भयो होइन, अब यो साइड हेर्नु सक्नुहुन्छ जतासुकै गुराँस रकमक्क फुलिरहेको छ। ल म तपाईँहरूलाई नजिकबाट जुम गरेर देखाउँछु। गुराँस फुलेको छैन भन्नेहरूले हेर्नुहोला, गुराँस फुलेको छ कि छैन। त्यसै गरी यो साइड पनि हेर्नुहोला, गुराँस फुलेको छैन भन्नेहरूले फुलेको छ कि छैन यहाँ तपाईँ देख्न सक्नुहुन्छ। वरिपरि गुराँसै गुराँस फुलेको छ, कति धेरै फुलेको छ, फुलेको छ। ल एकैछिन यो ठाउँ चाहिँ भनेको एकैछिन घाम लाग्ने, एकैछिनमा फेरि चिसो मौसम आइरहेको छ। ल साथीहरू, यो ठ्याक्कै यो माथिको जुन दृश्य, यो चाहिँ है मन्दिर प्रवेश गर्न जाने दृश्य। यो चाहिँ मन्दिर प्रवेश गर्ने ठाउँ होइन, गेट तपाईँ यो गेट देख्न सक्नुहुन्छ। यो गेटदेखि माथि हिँड्दै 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 यसरी चाहिँ माथि पाथिभरा मन्दिर टावरको फेदमा रहेको छ भने त्यहाँ चाहिँ मन्दिर दर्शन गर्नको लागि मानिसहरू जाने गर्छन्। यति धेरै सङ्ख्यामा होइन, यो माथि तपाईँ देखिराख्नु भएको छ, गइरहेको छ मानिसहरू। उहाँहरू मन्दिर दर्शन गर्नको लागि त्यहाँ गएर तलको दृश्य एकदमै राम्रो देखिन्छ। तपाईँहरू पनि आउनुभयो भने होइन, त्यो माथिको अग्लो हाइटमा गएर त्यहाँबाट तलको दृश्य हेर्न सक्नुहुन्छ, एकदम तपाईँहरूलाई आनन्द मिल्नेछ। आमा नमस्कार।
हजुर।
नमस्कार, सेवारो।
सेवा।
नमस्कार।
कुन ठाउँबाट आउनुभयो?
म्याङलुङदेखि।
म्याङलुङबाट आउनुभएको। अनि आज नयाँ वर्षको दिन आउनुभएछ तिनजुरे, कस्तो लागिरहेको छ?
हामीलाई लु भन्नु त आमा, कस्तो लागेछ? खुट्टा दुख्यो अरे हाम्रो आमालाई चाहिँ।
हिँड्नुभयो? निकै लामो हिँड्नुभयो?
उहिले यहाँ आलुहरू बोकी हिँड्ने ठाउँ गाउँ बाटो गोरेटोहरू चाहिँ यही अरे भनेर यहाँ सम्झिँदै हुनुहुन्छ।
ए उहाँले चाहिँ भन्दै हुन्छ हामीले आलु बोकेर हिँडेको ठाउँ भन्दै हुन्छ
गोरेटोहरू बाटोहरू यहाँ पारीदेखि ल्याउनुहुन्थ्यो अरे
के अरे हाम्रो गाउँ त ऊ सेक्सिममा पङ्खामा।
सेक्सिममा। अनि त्यहाँबाट यसो बोकेर त्यो आलुहरू कहाँ लानुहुन्थ्यो?
धरान।
यही बाटो हुँदै धरान बेच्नु लानुहुन्थ्यो।
अनि त्यही भनेर हेर्न आउनुभएको।
कति दिनमा पुग्नुहुन्थ्यो धरान?
12 दिन, 12 दिन 13 दिनमा घरमा पुग्थ्यो।
12 दिनमा, 13 दिनमा चाहिँ घर आइपुग्नुहुन्थ्यो।
13 दिन। तल पुर्या।
भनेपछि त्यतिखेर त भयङ्कर दुःख थिएछ नि त होइन? अहिलेको नानी केटाकेटीले त यो त स्वर्ग मान्दा हुन्छ होइन?
हो।
आज हाम्रो आमा यहाँ पुग्दा
यी जहाँ भन्यो त्यहीँ ठ्याक्कै गाडीले ल्याइदिन्छ होइन त? तपाईँ सायद गाडीमै आउनुभएको होला, हिँडेर त आउनु भएन।
ल्याइदिन्छ। स्वर्ग भयो है।
यो बाटोहरू देख्दा अरे विरक्त चलो भन्दै हुनुहुन्छ।
विरक्त चलो कि खुसी लाग्यो? झन् पहिले बाटो थिएन, जङ्गल थियो होला,
यस्तो भयो भनेर
होइन नि, उहिले हिँडेको यसरी भयो, राम्रो भएछ, विरक्त लाग्यो भन्छ।
विरक्त लाग्यो, त्यसरी हिँडेको हामी,
उहिले त जङ्गल थियो।
साह्रै दुःख पाइयो होइन उहिलेको मान्छेले।
यस्तो अहिले यस्तो भयो, यस्तो ठाउँहरू भन्नुहुन्छ।
ए अब कतिखेर फर्किनुहुन्छ?
यहीँ घरहरू
अब फर्किने होला नि,
भर्खर आइपुगेका छौँ, अब
फर्किने बेला।
भर्खर आइपुग्यो
एकछिनमा फर्किन्छौँ।
ए तपाईँको चाहिँ आमा हो?
साथीहरू आएको।
आमा, सासु आमा हुनुहुन्छ।
ए सासु आमा, सासु आमा।
हजुर हजुर।
अनि तपाईँहरू माथि मन्दिरको दर्शन गरिसक्नुभयो?
नै आज त ढिलो भयो सर, अब यी भर्खर आउँदैछन्, अब मात्रै जाने।
ए लाली गुराँसहरू फुलेको छैन भन्थ्यो, तर फुलेको रहेछ नि होइन?
फुलेको रहेछ हल्का चाहिँ, त्यति राम्रो चाहिँ फुलेको रहेछ, त्यसरी चाहिँ भएको रहेनछ, अलि हल्का चाहिँ फुलेको रहेछ।
हल्का फुलेको छ, सदाको जस्तो धेरै ढकमक्क चाहिँ फुलेको छैन होइन त? ए अब फर्किन आँट्नु भएको?
अनि हामी चाहिँ अब जानेवाला। हजुर।
ल हस् त, तपाईँहरूलाई धन्यवाद है त।
हवस्।
ल ल। त्यसै गरी यहाँ धामी झाँक्री पनि देख्न सक्नुहुन्छ है। उहाँहरू चाहिँ नि अब पुरै के गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। ल हेलो, ठ्याक्कै कहाँनिर तपाईँहरू यसरी धामी झाँक्री पनि देखिराख्नु भएको छ, उहाँहरूले पूजा गरिराख्नु भएको छ। अब के को पूजा त्यो चाहिँ मलाई ठ्याक्कै भन्न आएन होइन। ल ल धामी झाँक्री, ल तपाईँहरू देख्न सक्नुहुन्छ है, आज उहाँहरूले पनि प्रदर्शन गरिराख्नु भएको छ धामी झाँक्री है। र त्यसै गरी अन्य माथि म मन्दिरतिर पनि जाँदैछु, तपाईँहरूलाई मन्दिरको दृश्य पनि देखाउनेछु। अहिले चाहिँ म यो मन्दिरतर्फ जाँदैछु। मन्दिरमा पुगेर त्यहाँबाट तलको तपाईँहरूलाई दृश्य देखाउनेछु। ल एकदमै पर्यटकहरूको भिड देख्न सकिन्छ, आउने जाने क्रम भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ मन्दिरको सामग्री यहाँ किनमेल भइरहेको छ है। एकदमै भिड छ, गाडीहरू धेरै सङ्ख्यामा आएको छ। र यहाँबाट चाहिँ पाथिभरा मन्दिर जान्छ भने यो साइडबाट चाहिँ गुफा पोखरी जाने बाटो, यहाँबाट लगभग 22 किलोमिटरको दूरीमा चाहिँ गुफा पोखरी रहेको छ। ल म पनि मन्दिरतिर जाँदैछु है त। ल यसरी मन्दिरको दर्शन गरेर उहाँहरू फर्किँदै हुनुहुन्छ र म पनि मन्दिरतर्फ प्रस्थान गर्दैछु। र यसरी चोटा धागो बाँधेर मन्दिरसम्म सम्मको चाहिँ यात्रा हुने गर्दछ भक्तजनहरूको। ल यताबाट पनि आउने क्रम, उता पनि जाने क्रम। कहाँबाट? ल यताबाट चाहिँ एकदमै व्यवस्थित पदयात्रा बनाइएको छ भने यो चाहिँ पुरानो पदयात्रा हो। यो सिँढीहरू तपाईँ देख्न सक्नुहुन्छ भत्किएको होइन, यसलाई चाहिँ मर्मत कार्य गर्न बाँकी नै छ। यो साइड चाहिँ यसरी बनाइसकेको छ व्यवस्थित पदयात्रा।
मान्छे बिनाको बजार लाग्छ त।
हेलो बहिनीहरू कहाँ पुगिरहेको? मन्दिर। त्यसै गरी यो पथिबरा मन्दिरको सिँढी चढ्ने क्रममा यसरी गन्धर्व भाइहरू पनि देखिएको छ र उहाँहरू एकदम मिठो गीत गाइराख्नु भएको छ। यसरी घुम्न आएका पर्यटकहरूले यसरी उहाँहरूले सहयोग स्वरूप दक्षिणा दिइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुभएको छ। सरले पनि मिठो गाउनुहुँदो रहेछ। ल यसरी अब यो दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। र म अब मन्दिर